पक्षलाई दिव्य वाणीको एउटा स्मरण गराउन चाहन्छु। र यो सँगसँगै मैले अस्ति अब यो सर्वकल्याण भाव, सेवा भाव र चाहिँ सत्यताको व्रतको बारेमा थोरै चाहिँ मैले परिचय गराउँदै हामीले त्यो अनुसारको साधना पनि गरेका छौँ। र आज चाहिँ हामी स्वाध्याय भनेको आफ्नो बारेमा आफूले अध्ययन गर्ने, हाम्रो म को हुँ भन्ने कुरा अरू कसैले पनि अध्ययन गर्न चाहिँ सक्दैन। मेरो इतिहास बताउन सक्ला, जीवनी लेख्न सक्ला, तर पनि म भित्र के सम्भावना छ भनेर अरू कसैले पनि त्यो अध्ययन गर्न सक्दैन। र त्यसको निम्ति हामीले चाहिँ स्वाध्याय गर्ने पर्ने हुन्छ। र यो स्वाध्याय भनेको चाहिँ आफूले आफैभित्रको चाहिँ सम्भावनाहरूलाई अध्ययन गर्ने, म के को लागि जन्मेको, म के गर्न सक्छु भन्ने त्यो खालको चाहिँ एउटा भाव हामीसँग चाहिँ सधैँ सधैँ रहेर त्यो अनुसारको हामीले चाहिँ आफ्नो ज्ञान प्राप्त गर्न सक्नु नै मात्रै त्यो एउटा आत्मज्ञान हो। त्यस कारण यो आत्मज्ञान बिना हामी परमात्मासम्म हामी पुग्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो स्वाध्याय गर्ने हाम्रो चाहिँ सबैको एउटा निरन्तर चाहिँ एउटा अभिवृद्धि हुन सकोस् भन्ने म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो स्वाध्याय हामी गर्दाखेरि आज एक दिनको मात्रै कुरा होइन, यो हामी चाहिँ सधैँ गर्नको निम्ति र त्यसमध्येमा अब हाम्रो जीवन विज्ञानका हाम्रो विभिन्न विधिहरू हामी किन गरिरहन्छौँ भन्दाखेरि त ध्यान सिक्नको लागि हामी चाहिँ कोसिस हामी सिकिरहेको छौँ। त्यही ध्यानको विधिद्वारा हामी आफ्नो चाहिँ स्वाध्याय गर्न सक्छौँ। र आज त्यसको निम्ति मैले ध्यानको विधि लिएर आएको यो अब हाम्रो गुरुदेवको चाहिँ यो बाणी पनि हो, यसैसँग मिल्दो। आफूलाई नजिकबाट बिना कुनै पूर्वाग्रह निहाल्न सक्नेले अनन्त ज्ञानको भण्डार फेला पर्छ र त्यो अनन्त ज्ञानको भण्डार नै त्यो परम ज्ञान हुनेछ र त्यसमा हामी परमात्मासँग जोडिन सक्नेछौँ। र त्यसको निम्ति आज मैले लिएर आएको चाहिँ छु चक्रनाद ध्यान विधि। यो सजिलो छ है, सजिलो छ। यसमा पुरै आफूले आफैभित्र चाहिँ डुबेर पुरै अध्ययन गर्न सकिन्छ। आज आफ्नो आफ्नो बारेमा कति अध्ययन गर्न सकिन्छ त्यो यहाँहरूले भरे गरिसकेपछि अनुभूति गर्नुहोला। र खास गरिकन यो चक्रनाद, यो चक्र विज्ञान चाहिँ अब हाम्रो चाहिँ गुरुहरूकै सान्निध्यमा गएर चाहिँ यो अब साधना गर्दाखेरि यसको बारेमा बढी चाहिँ एउटा गहिरो हामी अध्ययन गर्न सक्छौँ। र त्यसको निम्ति हामीले यो कक्षामा अभ्यास गरिरहँदाखेरि त्यसको निम्ति केही प्रारम्भिक हामी चाहिँ जानकारी र त्यो अभ्यास पनि हुने हुँदाखेरि यो अझै महत्त्वपूर्ण चाहिँ छ है त। र आज हामी यो अनुसार यो चक्रनाद ध्यान विधि गर्छौँ। चक्र भनेको हामीले बारम्बार यो भनिरहेकै छौँ होइन, यो हाम्रो चाहिँ 7वटा चक्र हो। हाम्रो नयाँ मित्रहरू खास कोही हुनुहुन्न, यहाँहरूले यो देखिहाल्नु भएको चाहिँ छ। यही आज यो चक्र, यो 7वटा चाहिँ चक्रको हामी स्मरण गर्दै नाम लिँदै त्यसको हामी चाहिँ साधना गर्नेछौँ र पुरै एउटा भाव हामीसँग चाहिँ यो सातैवटा चक्र चाहिँ सन्तुलित बनाउने हाम्रो चाहिँ अब उद्देश्य हुनेछ। र यसका अझ मुख्य मुख्य चाहिँ अझ यसका चाहिँ लाभहरू के के चाहिँ छन् भनेर यहाँ पुरै हो हाम्रो ध्यान विधिमा पनि उल्लेख भएको हुन्छ। यो म यो यहाँहरूलाई राखिदिइहाल्छु, भरे यसलाई चाहिँ हेरेर पुरैसँग जानकारी लिएर आज पुराका पुरा हामी चक्रनाद ध्यान विधि।